हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत गर्दछु। यहाँ चाहिँ बाबुलाई हस्पिटल लिएर आएको थियो। के भयो भन्दा चाहिँ बाबुलाई चाहिँ 104 ज्वरो आएर हस्पिटल ल्याएको। अनि बिरामी पनि कस्तो खालको बिरामी भयो भने ज्वरो आएको आएको नै सन्चै नहुने, अनि त्यही भएर लिएर आएको। अनि लिएर आएपछि चाहिँ हस्पिटलले चाहिँ के भन्यो भने 2 दिन एडमिट गर्नुपर्छ भनेर भन्यो। अनि त्यसपछि चाहिँ अब यहीँ नै बस्न पर्ने भयो। अनि दिउँसो त ठिकै ठिकै भयो, हस्पिटलमा आएर अब औषधिहरू लगाइदियो डक्टरले। अनि अलि दिउँसो चाहिँ ठिकै भयो। अनि साँझतिर फेरि बेसरी ज्वरो आइरहने कि, साँझ पनि ज्वरो आइरहने। अनि त्यही भएर कति टेन्सन भएको थियो। अनि त्यो दिन चाहिँ ठिकै भयो। अब अर्को दिन चाहिँ अलिक कम भयो ज्वरो। अनि त्यसपछि चाहिँ अलि मन चाहिँ अलिक शान्त भयो कि। 2-3 दिन त एकदम लगातार ज्वरो आउने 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 मात्र होइन कि एकदम अब कति 103, 102 यस्तो यस्तै ज्वरो आउने कि, 100 भन्दा तल त नहुने कि, माथि माथि नै आउने। अनि त्यसपछि एकदम ज्वरो आएर चाहिँ कस्तो निस्लोत भएर बस्ने कि।
सु होइन, जुस भन न। जुस। जुस भन नि त अनि बल्ल। जुस। जुस। सु चाहिँ हो।
यहाँ चाहिँ मैले बलहरू लिएर अनि त्यसपछि सानो बोतलमा जुस पनि ल्याइदिएर यत्तिकै ग्राउन्डमा लिएर बसिरहेको थिएँ। अब बच्चालाई अब ज्वरो आयो, जुस नदिउँ भने पनि भट्टारेर रोएर सकिँदै नसकिने। अनि के गर्नु, अब दिनै पर्ने कि। कति गाह्रो नि भगवान्, ज्वरो एकातिर आइरहेको छ, खाने फेरि यस्तो छ, नदिउँ भने पनि ए धुलोमा लडीबडी गरेर हैरान पार्ने के।
खै कहाँ छ मो? मो, ओ, मो आएर छ नि अयानको मो। मो। अयानको मो आएछ। काउ भन न। काउ। काउ भन्छ।
बच्चा भनेको बच्चै शरीर हुन्छ क्या। हेर्नु न, ज्वरो चाहिँ 104, 103 आइरहेको हुन्छ। 103, 104 आउँदा चाहिँ अब यसरी गाह्रो हुन्छ होला है। अनि अलिकति कम भयो भने उठेर ल हेर्नु न, बलेर आफ्नै तालमा खेलिरहन्छ क्या। हामीलाई अब अलिअलि ज्वरो आएको भए पनि भगवान् उठ्नै सकिन्थेन के, खेल्ने बस्ने हुन्छ नि, ओए बिस्तारामा पल्टिरहेको थियो होला है हामी है। केटाकेटीको शरीरहरू चाहिँ अलि बलियो नै हुन्छ, जति जे गरे पनि, जति पनि खप्न सक्ने, तर बेसी ज्वरो आयो भने चाहिँ त गाह्रो हुने रहेछ लास्टै। अहिले त लास्टै अचम्मै दुःख दियो नि बाबुले ज्वरो एकदमै। त फर्स्ट टाइम यस्तो दुःख दियो नि बाबुले। ज्वरो पनि कम्ता धेरै आएको र अनि 102, 103, 104 आउने कि, त्योभन्दा त कमै नआउने भएर हस्पिटलमा एडमिट गर्नु परेको। अनि अहिले चाहिँ एकदम पहिलाभन्दा त एकदम कम ज्वरोहरू आइरहेछ, त्यही भएर मजाले खेली पनि रहेछ। यत्तिको भएपछि त टेन्सनै फ्री हुने नि बाबा। ज्वरो आयो भने त बरु मान्छे आफैलाई आओस्, तर छोराछोरीले चाहिँ नआओस्, एकदम गाह्रो हुने कि, सम्हाल्नै गाह्रो हुने। अनि अहिले त ठिकै छ, यत्तिको भएपछि त सजिलो नि, जता छोडिदियो पनि खेल्छ बरु। ए रातभरि कुरेछ, दिउँसभरि छोपेर बसेछ, त्यो झिझिने मिछिने त त्यो त परै जाओस् के भगवान्, ज्वरो आएर निस्लो आँखै नखोलिदिँदाखेरि त टेन्सन हुँदो रहेछ। हामी चाहिँ हस्पिटलबाट आउने अनि अयानको फुपू पुसै पनि आउनुभयो। अनि पुसै चाहिँ फर्स्ट टाइम बाबु जन्मेपछि फर्स्ट टाइम भेट्दै हुनुहुन्छ। अनि बाबुलाई चाहिँ मिठाईहरू अनि कपडाहरू लिएर आउनुभएको थियो।
अनि चाहिँ यहाँ चाहिँ हाम्रो नानु हुनुहुन्छ, अनि यहाँ मम्मी अनि भाइ अनि बाबु भयो होला। अनि भाइले ल्याइदिएको चक्लेटहरू चाहिँ बाबुले त्यहाँ छिटो छिटो खोल्दै भन्दै थियो यहाँ चाहिँ। अनि यहाँ चाहिँ नानुले निकालिदिएर दिन लाग्नुभएको थियो बाबुलाई।
बुझ्छ त अनि। वाउ।
खतरा हेरी।
मिठाई
दिनु ल, मम्मीलाई दिनु, जानुको मम्मीलाई दिनु।
ल।
म त त्यो खजुर खान्छु।
चाख्न कस्तो रहेछ?
कस्तो हुन्छ र, म त गुलियो भएर यहाँ घाँटी खसखसा।
त्यो दाना फाल्दा दाना पनि खाइदिन्छ।
नखाऊ है बाबु।
यस्तो जाने ल नाना।
यो त खजुरले त
खजुर खानु बाबुले ल्याइदिन्छ है।
धेरै गुलियो होला।
कुन्नि कस्तो साह्रो
पुसैले ल्याइदिएको चक्लेट खा।
कस्तो हो यो त उस जस्तै है।
लड्डु जस्तो।
ए अब आम्मै हो।
यो
कसको छोरी हो र तिमी? है त सम्झ देखाएको। ल खाऊ, लौ लौ, आफै खाने अरे लौ।
आफै खाने हो कि त्यो?
आ छुर्पी खोल्दैन त, छुर्पी त दाँत छैन।
खोल्दा न थोरै चुस्छ अनि त नसकेर फालिदिन्छ छोरीले।
फेरि एप्पल चाहिँ एप्पल होइन यो। खुब मिठो चिज भनेर अरे।
खाएन नि त भाइ।
तिमीलाई आफ्नो भिडियो नहेर्नु, अर्काको।
हेर्दा हेर्दै छोरा पनि आजभोलि यसरी चप्पल लगाइदिने हुन लाग्यो। चप्पल लाउनुभन्दा चाहिँ अब चप्पल लगाएर अब हामी चाहिँ तलतिर हिँड्छौँ नि त, त्यही भएर होला अब यसलाई चाहिँ चप्पल लगाएर यता तलतिर जान पर्छ भनेर चप्पल आफू चाहिँ छिटो छिटो चप्पल लगायो, अनि मलाई पनि चप्पल लगाएर हात तानेर बाहिर जाऊँ भन्न लागिरहेको थियो। अनि खुट्टामा चाहिँ चप्पल राम्रोसँग मिलिरहेको थिएन नि त, त्यही भएर मिलाउन लागेको। यस्तरी लतार्दै अब तल जाने बाटोतिर लतारिरहेको छ यहाँ चाहिँ बाबाले। बाहिरै जाने र घरभित्र बस्दै नबस्ने रे क्या।
को यो यस्तो कोरियन केटा जस्तो देखिन्छ है आयन त। ओ my God, hero देखिन्छ त। को हो जा? आमै, कोरियन केटाको मम्मी त लाने रहेछ होइन आयन? ओ नो गर्दै त नि छिटो। ओ नो।
अझ एउटा यस्तो बुलेट बाइक छ न दिदी।
कस्तो बाइक?
असली खाने बाइक।
ए भगवान।
ओए, युट्युबमा हालिदिनु त दिदीले।
ओहो
हेलो गाइस, लाइक गर्दा फेरि सब्सक्राइब गर्दा फेरि घर आके उडा दूंगा।
ओ my God, के बोलेको मैले बुझेन।
मेरो यस्तै भिडियो छ के, मैले भिडियो बनाउँछु।
हो र?
सो गाइस, अब चाहिँ यो दिदीले मलाई गिफ्ट दिएको फोन।
नन कुरा केही छैन कि त्यहाँ।
ओ my God, iPhone हेर्न सक्नुहुन्छ, खोलेर हेरौँ।
बाइक राख्ने।
ए त बाबु नचलाउनु है, असलीको हो क्या, नचलाउनु।
उयो असलीको हट हुन्छ।
मेरो सानो मोबाइल चलाउनु।
असलीको हो।
आइफोन कति हो?
आइफोन थाहा छैन, आइफोन
राखेर हेरौँ यहाँ।
कस्तो हो यो?
ओए
भाइको लागि होला।
ओए, असली ढाँसु अनु, असली ढाँसु।
70मा आउनु।
यस्तै हो क्या, यस्तै हुन्छ त। आइफोन कति हो? आइफोन 16 हो।
5 हो, 5। राख राख के।
5 हो। योभन्दा सानो हुन्छ न अझै।
अँ, त्यो यत्रै आउँछ, यत्रै।
मिनी। यहाँ त
मैले निकालेको त्यहाँ होइन।
होइन भाइ।
उतै राखिदियो है।
चटपटी चटपटी खानु।
कहिले कहिले हो रे जमानाको अझ।
गाइस हेर्नु, अब म गाडी चलाउँछु। ह्याप्पी। कति मैले अर्को ह्यान्डल हालेँ।
अघि नै मैले।
यहाँ सरसफाइ गरिदिइराखि, यहाँ चकचक गरेको, यहाँ आखिर के गरेको यस्तो?
ओए बन्दुक।
ए भगवान्, ए भगवान्।
हेलो गाइस, उडाइदूंगा। पनि पैसा राख्नु भयो, उता पनि पैसा राख्नु भयो, यहाँ पनि पैसा राख्नु छ।
यसले मिठाई के खान खोज्छ क्या, त्यही भएर हो के।
हजुर अमिर हुनुपर्छ त हन।
20 रुपियाँ 10 रुपियाँले नि अमिर हुन्छ र बाबु?
त्यो भन्नु त मसित 1000 रुपियाँ छ।
Oh my God.
अस्तिदेखि भुर्कीमा राखिरहेको छु।
ल ल, मलाई ल्याइदिउँ त यसो।
घरमा छ।
ल।
शीतल पार्टी।
पेट्रोल भर्न मिल्थेन।
खाऊ।
खाउ न तिमीले नि, ओस्यो होला।
मलाई मिल म खान्छु। यस्तो भएको।
एक्सपायर होइन, हिजो खोलेको, अब ओस्यो होला।
हेर्नु गाइस, 1000 रुपियाँमा ल अब सेल सेल 2000मा सेल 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 2000मा सेल सेल सेल।
यहाँ एउटा खै सरसफाइ कार्यक्रम गरेर होइन।
सेल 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 1000 रुपियाँमा सेल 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 2000मा
हजुर।
3000मा सेल सेल सेल, 3000मा sale sale Sale,
sale sale sale. हजुरहरूको भाइहरूलाई बच्चाहरूलाई चाहिन्छ चाहिन्छ सेल सेल सेल।
4000मा सेल सेल सेल, 5000मा सेल।
ल भयो, बस्नु रे, बस्नु रे के, बस्नु तल भुइँमा बस्नु रे।
बस्ने अरे बे, बस्ने अरे।
ल बसे, आउ चलाम आउ ल गाडी याहु इटु
खोइ मिली मिली खेलौँ, मिली मिली खेलौँ हुन्छ,
ल
मिली मिली खेलौँ।
म त गाडी चलाउनु पहिला।
आइरहेछ हजुरको।
यिनलाई चाहिँ के को जाँगर लाख के?
अनि बाइक दिनुहोस्, यो कार लिएर जानु।
दिपिसा, तिमीलाई के को जाँगर लाख भनेको?
ल
बस के।
उयो यो चिज दिनुपर्छ फेरि।
वाउ भन्दैन आयन, आयन वाउ, यस आयन, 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 आयन
No. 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 हजुर।
वाउ भन्छ नि त नि। छिटो